नमस्कार, खरो प्रश्नको आजको यो श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। अहिले राजनीतिक दलहरू निर्वाचनको तयारीमा जनताको घर दैलोमा पुगेका छन्। नेताहरूले जनतालाई आगामी 5 वर्षका लागि आश्वासनको पुलिन्दा नै बाँडेका छन्। लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धनका नाममा ठूला तीन राजनीतिक दल चुनावी मैदानमा होमिँदै गर्दा व्यक्तिगत तहमै ओर्लिएर एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने क्रम पनि बढेको छ। जसरी समय अगाडि बढेको छ, विश्व विकासको चरणमा प्रवेश गरेको छ र नेपालमा पनि प्रविधिले हामीलाई नजिक त बनाएको छ, तर मानसिकता किन दरिद्र बन्दै गएको होला? भोट माग्दा म जनताका पक्षमा यी र यस्ता काम गर्छु भन्नुको सट्टा अरूको चरित्र उदाङ्गो बनाउन चोर औँला ठड्याउनेले बाँकी औँला आफूतिर नफर्केको फर्केको किन नदेखेको होला? यी र यस्तै सन्दर्भ देखिएको छ यो पटकको चुनावमा। ललितपुर जिल्लाको क्षेत्र नम्बर 1 पनि यो पटकको मङ्सिर 21 को चुनावका हिसाबबाट चर्चामा छ। प्रतिनिधि सभामा नेपाल सरकारका अर्थ राज्य मन्त्री उदय शमसेर राणा र नेपाल प्रहरीका पूर्व डीआईजी नवराज सिलवाल बीचको प्रतिस्पर्धा व्यक्तिगत तहमै ओर्लिएको समेत देखिएको छ। किन यो र चुनावी अभियान र आफ्ना विगतका काम र भावी योजना, यही विषयमा खरो जवाफ दिन खरो प्रश्नमा आज हामीसँग नेपाल सरकारका अर्थ राज्य मन्त्री, नेपाली कङ्ग्रेसका नेता, ललितपुर जिल्ला क्षेत्र नम्बर 1 बाट सङ्घीय प्रतिनिधि सभामा प्रत्यक्षतर्फका उम्मेद्वार उदय शमसेर राणा हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद राजेन्द्रजी।
चुनावी अभियानमा जाँदै गर्दा तपाईँलाई मैले धेरै वर्षदेखि जसरी चिनेको छु, एउटा शालीन मान्छे, राजनीतिक पृष्ठभूमिबाट र राजनीति गर्नका लागि खटिरहेको मान्छे, तर तपाईँको क्षेत्रमा अलिक बढी व्यक्तिगत तुतु मेमे सुरु भएको छ नि, के भएको?
मलाई थाहा भएन के भएको हो। अब योभन्दा पहिला मैले दुईटा चुनाव लडेँ, दुईटा संविधान सभाको चुनाव लडेँ।
दुईटा संविधान सभा।
पहिलो हाम्रो वर्षमानजीले मलाई थोरै मतले हराउनु भयो, तर उहाँ एउटा पोलिटिकल कल्चर बोकेको मान्छे, उहाँ र म अझै मिल्ने साथी बनेका छौँ। चुनाव हामीहरू प्रतिस्पर्धा गऱ्यौँ, चुनाव सकिसकेपछि हाम्रो फ्रेन्डसिप पनि बढेको छ। साथसाथै यो दोस्रो संविधान सभाको निर्वाचनमा मैले एमालेको मधुसूदन पौडेल र हरिदाल माओवादीका साथीहरूलाई मैले पराजित गरेर मैले निर्वाचित भएँ। उहाँहरूसँग पनि मेरो रिलेसन राम्रै छ। सायद यसपालि मसँग प्रतिस्पर्धा गर्ने व्यक्तिले सायद राजनीतिक कल्चर बुझ्नु भएको छैन होला।
तर तपाईँले भने जस्तै 64 सालमा जोसँग तपाईँ चुनाव लड्नुभयो, उहाँहरू त उहाँहरूको 11 वर्षको सशस्त्र द्वन्द्वलाई यति बेला हामीले पछाडि फर्केर हेर्ने हो भने सबभन्दा बढी उहाँहरूको दुश्मनी र सबभन्दा बढी पीडित भएको कार्यकर्ता नेपाली कङ्ग्रेसकै होला सायद, होइन?
हजुर हजुर
नेपाली कङ्ग्रेस सत्तामा बसेका कारणले पनि होला या अन्य कारणले।
हजुर
70 सालमा पनि एमालेको जिल्ला अध्यक्ष रहिसक्नु भएको मधुसूदनजी र त्यस पछाडि हरिजीको पनि कुरा गर्नुभयो।
हजुर हजुर।
उहाँहरूसँग चुनाव लड्दा चाहिँ चुनावमा विजय पराजय जे भए पनि व्यक्तिगत तहको र राजनीतिक तहको मित्रता जारी रहने, जोसँग तपाईँको चुनावभन्दा अगाडि मित्रता थियो उसैसँग चुनावले चाहिँ मित्रता बिगार्ने, यो चुनावमा चाहिँ के खराबी रहेछ?
खोइ मैले बुझिनँ। अब मेरो मित्रता भन्दा पनि उहाँ मेरो क्षेत्रको, अहिले त अब त्यो मेरो क्षेत्रमा बस्नुहुन्न, यहाँ कता पाटनतिर बस्नुहुन्छ, तर मेरो क्षेत्रमा जन्मेको र पढेको ती व्यक्ति भएर उहाँ आइजिपी बन्न इच्छुक हुनुहुन्थ्यो।
इच्छुक मात्रै नभन्नु न, तपाईँ कुरा नचपाउनुहोस् न, यो खरो प्रश्न हो, जवाब खरो दिनुपर्छ। उहाँलाई आइजिपी बनाउन तपाईँ नै लबिङ गरेर हिँड्नु भएको थियो।
मैले कुरा कम्प्लिट गर्दैछु। मैले उहाँ मेरो घरमा आउनुभयो र मलाई आग्रह पनि गर्नुभयो, तिमी लाग्दिनु पर्यो भनेर, भाइ भनेरै भन्नुभयो। मैले ठिकै छ, मेरो क्षेत्रको मान्छेलाई म नलाग्ने होइन भनेर मैले उहाँको निम्ति लबिङै गरेँ हो। त्यसमा पार्टी सभापति गएँ, म गएँ।
पार्टी सभापति कहाँ पनि जानुभयो, विमलेन्द्र निधि कहाँ पनि जानुभयो, अन्य नेताहरू कहाँ पनि जानुभयो, शुभ लाभ हुन्छ पनि भन्नुभयो,
मैले त्यसैले उहाँलाई बनाउनै खोजेको हो, होइन, त्यसमा दुई मत छैन, मैले लबी नै गरेको हो। तर अब उहाँ अहिले उहाँ अब फिल्डमा उत्रिनु भएको छ, मलाई थाहा थिएन त्यति बेला उहाँ कुनै एउटा राजनीतिक पार्टीसँग त्यति नजिक रहेछ भन्ने कुरा त मलाई त्यो बेला थाहा थिएन। म त उहाँ एउटा पुलिसको डिआइजी, अब आइजी बन्ने रोलमा छ, त्यही कारणले मैले पुस गरेको।
विभिन्न कारणबाट चर्चामा आइरहने नाम।
अब विभिन्न कारणबाट चर्चामा आइरहने काम, झन् माउन्टेन टेलिभिजनका टिभीका भ्युवर्सहरू सबैलाई हामीभन्दा बढी थाहा छ किन उहाँ चर्चामा आउनुभयो भनेर, होइन।
तर उहाँले, तपाईँले भन्नुभयो नि, स्वीकार पनि गर्नुभयो होइन, राजनीतिमा सबभन्दा बढी खड्केको कुरा इमान्दारिता हो कि पारदर्शिता हो कि गर्ने एउटा र बोल्ने अर्को जो देखिया छ। तपाईँले त भन्नुभयो म कहाँ आउनुभयो, मैले लिएर गएकै हो, लबिङ गरेकै हो। तर चुनावी अभियानको क्रममा उहाँले भनेको सायद तपाईँले पनि सुन्नुभयो, मसँग मेरो प्रतिस्पर्धी जो हुनुहुन्छ उहाँ मेरा कारणले चर्चामा हुनुहुन्छ, नत्र उहाँको नाम गुमनाम जस्तै हो।
अब सायद उहाँलाई यो चुनावी अभियान पहिलोपटक उहाँ चुनाव लडिरहनु भएको छ, उहाँलाई अत्यन्तै ठुलो प्रेसर पनि पर्या होला, त्यसैले उहाँले मलाई त्यो भन्नुभयो होला। त्यो आफ्नो ठाउँमा छ। त्योभन्दा बाहेक एकजना स्वतन्त्र उम्मेदवार दिनुभएको छ, गुणबहादुर थापा स्वतन्त्र उम्मेदवार दिनुभएको छ। उहाँले पनि लगभग त्यही किसिमको कुरा गर्नुहुन्छ। उहाँ त एउटा साधारण डिआइजी हो, चर्चामा आएको कारण त मलाई जुन किसिमको व्यवहार र जुन
उहाँले भन्नुभएकै छ म नवराज पीडित भनेर।
नवराज पीडित भएको कारणले पनि नवराजले यति चर्चा आएको भनेर उहाँले भन्नुभएको छ, होइन। उहाँ पनि एउटा स्वतन्त्र उम्मेदवारमा उहाँले पनि दिनुभएको छ। त्यसैले नवराज सिलवालले अब किन त्यो भन्यो, कसो भन्यो, किन?
होइन, तपाईँले कस्तो राजनीति गर्नुभयो भने क्या, तपाईँको पारिवारिक विरासत र तपाईँको राजनीति हेर्ने हो भने म कम्तीमा पनि हाम्रा दर्शकलाई यति भन्न सक्छु, 48 सालबाट 3वटा निर्वाचन बुवाले लड्नुभयो होइन, त्यस पछाडि 2वटा निर्वाचन तपाईँले लड्नुभयो, छैटौँ चुनाव आफ्नो लागि तेस्रो चुनाव तपाईँ लड्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
विजय र पराजय एउटा पाटो रह्यो, बुवाले चुनाव जित्न सक्नु भएन, तपाईँले एउटा जित्नुभयो।
हजुर हजुर हजुर
र पारिवारिक हिसाबबाट राजनीतिमा तपाईँ जुनै बेला पनि हुनुहुन्थ्यो।
हजुर
नेपाल तरुण दलमा त दुईचोटि अध्यक्ष हुनुभयो, एकचोटि अध्यक्ष हुनुभयो होइन।
एकचोटि।
यति लामो इतिहास, राजनीतिक इतिहास तपाईँसँग छ। तपाईँ नै बसेको क्षेत्रको एउटा तपाईँले नै मेरो क्षेत्रको भएको कारणले पुलिसको आइजिपी बनाउनुपर्छ भनेर लबिङ गरेको मान्छेले तपाईँको पहिचानै स्वीकार गर्दैन, परिचय नै स्वीकार गर्दैन।
अब त्यो उहाँको विषयवस्तु हो। हेर्नुहोस्,
उहाँ तपाईँको मतदाता हो, तपाईँको क्षेत्रको जनता हो
अहिले उहाँ मेरो क्षेत्रको मतदाता होइन, उहाँको मतदाताको भोटर लिस्ट सायद गोदावरीमा छैन, 1 नम्बरमा छैन, त्यो 3 नम्बरमा होला, त्यो आफ्नो ठाउँमा छ। त्यो उहाँले अब स्वीकार गर्ने नगर्ने उहाँको कुरा हो। हेर्नुहोस्, म उहाँको जस्तो तल्लो स्तरमा आएर कुनै व्यक्तिलाई म गाली गर्न पनि चाहदिनँ। म ठुलो मान्छे, म अर्थमन्त्री, म चर्चित व्यक्ति मेरो क्षेत्रमा। एउटा कुरामा चाहिँ म के घमण्ड गर्छु भने मेरो क्षेत्रमा जति घुममेल गरेको, मेरो क्षेत्रको बारे 1 नम्बर ललितपुर 1 नम्बर क्षेत्रको बारे मलाई आन्ध्रमुनि थाहा छ। त्यसैले 1 नम्बर क्षेत्रमा मलाई कोहीको परिचय गराइरहनु पर्ने परिस्थिति छैन। प्रत्येक बाटो, प्रत्येक टोल म घुमेको छु।
भनेको एक नम्बर क्षेत्र कहाँ कहाँ पर्छ तपाईँलाई थाहा छ। नवराजजीले आरोप लगाए जस्तो कुपन्डोलको क्षेत्रतिर बस्ने एउटा रइस परिवारको मान्छेले यो ललितपुरको क्षेत्र नम्बर 1 जोसँग तपाईँ आधाभन्दा बढी भूगोल त साह्रै विकट छ, त्यहाँ गएर केही गर्न सक्दैन भनेर जसरी तपाईँमाथि खनिनुभयो त्यसलाई तपाईँले स्वीकार गर्नुभयो होइन।
त्यहाँ हाँस्दै हुनुहुन्छ मान्छेहरू, ललितपुर 1 नम्बर क्षेत्रका मान्छेहरू खिल्ली हाँस्दै हुनुहुन्छ। हाम्रो नवराज सिलवालजी कुन क्षेत्रमा, कुन गाउँमा, कतिपय हाम्रो 30वटा वडा छ, पहिला गाविस थिए 28वटा, उहाँ कतिवटा गाविसमा आजको दिनसम्म उहाँले पुग्नु भएको छैन। कुन गाविस कुन गाविसको छिमेकी हो, कुन गाविस उत्तर फर्क्या छ कि दक्षिण फर्क्या छ, उहाँलाई केही थाहा छैन।
अहिले त झन् गाउँपालिका नगरपालिका बने पछाडि त ओडा नै चिनिन्न।
उहाँले त्यो तपाईँको त्यहाँका नागरिक, त्यहाँका भोटर्सहरूले उहाँलाई चिनेको छैन। त्यसैले अब एमाले टिकट दियो, किन दियो, कसरी दियो मलाई थाहा छैन।
त्यो त अदालतमा मुद्दा चल्दै गर्दा पनि उहाँकै पक्षमा नारा लाउँथ्यो एमाले।
अब रहेछ, अब उहाँ एमालेकै कार्यकर्ता भएको भए, एमालेको कार्यकर्ता रहेछ, त्यो बेला हामीलाई कोहीलाई थाहा भएन। सायद उहाँले त्यहाँ बसेर जुन हिसाबले एमालेलाई सहयोग गर्नुभएको छ त्यो उहाँको सोचाइको कुरा हो, होइन। तर पछि चाहिँ पुष्टि भयो। कहिले कहिले मान्छे कहिले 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 मान्छेले गल्ती गर्छ।
होइन, प्रहरी प्रशासन पाउँदाखेरिमा नेपाली सेनामा समेत तपाईँहरू राजनीति गर्न छोड्नुहुन्न।
सायद मैले अलिकति होमवर्क गरेर जानुपर्ने, उहाँको क्यारेक्टर, उहाँको ब्याकग्राउन्डको बारे पनि थाहा थिएन। उहाँको विभिन्न किसिमको ठगी मुद्दामा उहाँले विभिन्न मान्छेलाई फसाएको भन्ने कुरा पनि मैले डिटेल, मैले सायद माउन्टेन टेलिभिजन राम्ररी हेरे भए म उहाँलाई लिएर जान्न थिएँ होला।
तर तपाईँले व्यक्तिगत रूपमा सक्नुहुन्छ आज यो कार्यक्रममा आफैले आफैलाई प्रायश्चित गर्न, म एउटा राजनीतिक कार्यकर्ता भएर मैले हिजोको दिनमा जे गरेको थिएँ, जे भनेर गरेँ र प्रहरी प्रशासनमा पनि आफ्नो क्षमताले वरीयताले ऊ आइजिपी बन्ने हो, व्यक्तिको चिनजानका कारणले होइन, मैले गर्नुहुन्न थियो, आत्मसमीक्षा गर्न सक्नुहुन्छ?
होइन, तपाईँको राजनीतिमा के हुँदो रहेछ, लबिङ भन्ने कुरो हुँदै रहेछ। मैले पनि भेग
तर तपाईँहरू जस्तैको यस्तै प्रकारको गतिविधिले 54 सालदेखि 74 सालसम्म प्रहरीको प्रमुख पनि बिक्रीमा छ भनेर भन्छन् क्या, कति ठुलो आरोप हेर्नुहोस् त। सुरक्षा संयन्त्र हो हाम्रो, यति नराम्रो भयो नि त। त्यसको एउटा पात्र तपाईँ पनि भन्नुभयो,
के भन्नुभयो, मैले उहाँको निम्ति मैले लबिङ गर्ने मेरो एउटा क्षेत्रको प्रतिनिधि भएको एउटा जिम्मेवारी हो।
एउटा पात्र त तपाईँ पनि भन्नुभयो नि। त्यसका लागि
अब त्यहाँ कति बिक्री हुन्छ बिक्री हुँदैन त्यो उहाँलाई थाहा होला अथवा सम्बन्धित मान्छेलाई थाहा होला। मलाई आजको दिनसम्म कोहीले पनि एक रुपियाँ पनि उदय शमशेरले खायो भन्ने आरोप मलाई आजसम्म लागेको छैन।
म त्यहाँ पनि पुगेको छैन, मात्रै तपाईँसँग एउटा राजनैतिक प्रश्नको राजनीतिक जवाब खोजिरहेको छु।
त्यसैले म तपाईँलाई
उदय शमसेर राणा जस्तो नेपालको मात्रै होइन, विश्वस्तरीय विश्वविद्यालयको शिक्षा प्राप्त गरेको र नेपालको राजनीतिलाई सुधार गर्नुपर्छ र युवाहरूको राजनीतिमा हस्तक्षेपकारी भूमिका हुनुपर्छ, प्रशासन संयन्त्र जसरी करप्ट भयो भन्ने छ त्यसलाई पनि सुधार गर्नुपर्छ भनेर आएको छ। उसैले एउटा व्यक्तिलाई आफ्नो पार्टीको सभापतिसँगको आफ्नो निकटता प्रयोग गरेर प्रहरीको प्रमुख बनाउन खोज्छ, सक्दैन। पछि त्यही व्यक्ति उसँग चुनाव लड्न आउँछ र उसको बारेमा अध्ययन गरेको म गलत गरिरहेको छु त्यति बेला भन्छ। योभन्दा ठुलो आत्मबोध के हुन्छ?
होइन, अब कि मैले आएर यहाँ झुट्टा बोल्नु पर्यो? होइन, भएको कुरा त भएको कुरा हो, तर म सायद उहाँको ठाउँमा भए भए अथवा अरू कोहीको सायद मेरो ठाउँमा भएको भए, उहाँको ठाउँमा भएको भए उहाँ मेरो विरुद्ध चुनाव उठ्नुहुन्न थियो, किनभने मैले उहाँलाई फेभरै गरेका थिएँ।
गल्ती भयो,
यो एउटा यो राजनीतिमा मात्र होइन, हाम्रो जीवनीमा पनि मान्छेले एक अर्कालाई सहयोग गर्ने, एक अर्कासँग मित्रता भइसकेपछि केही न केही एउटा इमोसन हुँदो रहेछ। हामी कम्प्युटर होइन, होइन एकैछिन।
त्यति मात्रै हो र नेपाली समाजमा एउटा भनाइ छ नि, घाँस छोड्नु साथ नछोड्नु।
अब त्यो कुरा प्रश्न तपाईँले उहाँलाई सोध्नु पर्थ्यो, कस्तो नवराज सिलवाल भने कस्तो मान्छे रहेछ।
उहाँसँग पनि म सोध्ला।
र आज त अस्ति तपाईँले उहाँले अलिकति त्यो त उहाँ बिचरा नर्भस हुनुभएको छ, एउटा उहाँले भन्नुभयो उदय शमशेरलाई मैले चिनाएको भनेर। उहाँले मलाई चिनाउनु पर्दैन, एकजना साधारण डिआइजीले आएर तरुण दलको पूर्व केन्द्रीय अध्यक्ष, मैले चुनाव दुईचोटि लडेर एकचोटि जितेर सभासद बनिसके, 18 सालको उमेरदेखि मेरो क्षेत्रमा घुमेको, सानो उमेरदेखि मैले राजनीतिमा लागेको, तपाईँहरू जस्तो मिडियाले मलाई अत्यन्तै धेरै माया गरेर मिडियामा पनि धेरै बोलाएको, त्यसैले नवराज सिलवालले मलाई चिनाउनु पर्ने आवश्यकता छैन। तर एउटा कुरा के हो भने म धेरै यसमा ठुलो कुरो पनि राख्दिनँ। उहाँ अलिकति
तर तपाईँले त्यसो भन्दै गर्दा तपाईँले जवाफ दिनुपर्ने कुरा के छ भने नि, अहिले तपाईँ भन्दै हुनुहुन्थ्यो मान्छे हाँस्दैछन् भनेर होइन, हाँसेका के कारणले छन्? व्यङ्ग्यको हाँसो कि स्वाभाविक हाँसो? आफ्नो स्वास्थ्य राम्रो बनाउन हाँसिरहेका छन् कि अर्कोलाई झार्दिन? यो हाँसोका विभिन्न अर्थ छन् होइन।
होइन, कोही व्यक्तिले अमेरिका गएको छैन, अमेरिकाको बारे सबलाई सिकाउँदै जाने, कहाँबाट सिक्यो भन्दाखेरि त्यो कमिक बुक अथवा किताबमा पढेर सिकाएको कुरा उहाँले गर्नु भइरहेछ।
उहाँले के भन्नुभएको छ तपाईँलाई भन्ने सुन्नुहोस् न, होइन?
सायद
यही माटोमा घाँस दाउरा गर्दै हुर्किएको मेरो हातमा त्यसको अहिले छाप छ। कुपन्डोलको दरबारमा जन्मे हुर्किएको उनलाई भनेको उदय शमशेरलाई सबै कुराले पुगेकै छ, पुगिसरी छ, किन चाहियो जनता?
अब उहाँले त्यो भन्नुभयो, तर यो उदय शमशेरलाई अथवा नवराज सिलवाललाई जनताले रुचाउँछ कि रुचाउन्न भन्ने कुरो जनताले गर्छ।
त्यो त निर्वाचनको मतबाट फैसला होला।
अब तपाईँले मलाई अहिले इन्स्टिगेट गरेर उसको विरुद्ध केही कुरा गरोस् भन्ने इन्स्टिगेट गरिरहनु भएको छ। मलाई नवराज सिलवालको तहमा नझारिदिनुहोस् न प्लिज।
मैले त्यसो भनेकै छैन। जे विषय अहिले सञ्चार माध्यममा आइरहेको छ र तपाईँहरू निर्वाचनको अभियानमा जसरी बोलिरहनु भएको छ, मलाई त चिन्ता छ। एउटा पुस्तालाई हामीले राजनीति साह्रै घृणित बनायो भनेर आरोप लगायौँ, तर आउँदो पुस्ता पनि त्यस्तै रहेछ भनेर देखिसकेपछि पुस्ताको नाममा किन यति धेरै हामी गाली गरिरहेका छौँ?
आउँदो पुस्ता होइन, मैले भनिहालेँ, मसँग चुनाव पहिला लडेका व्यक्तिहरू वर्षमान पुन, मधुसूदन पौडेल, हरि दाहाल, म लगभग एउटै उमेरका हामी हौँ, 2-4 वर्ष जेठो कान्छो होला, त्यो आफ्नो ठाउँमा छ। तर हामीहरू चुनाव लड्दाखेरि जुन हिसाबले उहाँ लाग्नु भएको छ, एउटा तल्लो स्तरमा उत्रेर उहाँले चुनाव प्रचार गरिरहनु भएको छ, त्यो एउटा पोलिटिकल राजनीतिक कल्चर बोकेको मान्छेले गर्दैन। मेरै क्षेत्रमा मभन्दा पहिला मेरो बुवालाई सुशीला नेपालले चुनाव हराउनु भयो, तर सुशीला नेपाललाई मैले आजसम्म दिदी भन्छु, उहाँले मलाई भाइको व्यवहार गर्नुहुन्छ। त्यो एउटा राजनीतिक यो पोलिटिकली हुर्केको राजनीति बुझेका मान्छेले भन्नुहुन्छ। जो मान्छेले 30 वर्ष अर्कोलाई बुट पालिस गराए त्यो मान्छेले यो राजनीतिक कल्चर बुझ्दैन।
तर तपाईँले पनि, म आरोप लगाउन चाहन्न, म नवराज सिलवालकै तहमा झरेर शब्द प्रयोग गर्न चाहन्न, त्यस्तो संयोजन गर्नका लागि तपाईँ मलाई नउकास्नुहोस् भन्दै गर्दा मैले कहीँ पढेको, तपाईँले भने होइन भने होइन भन्नुहोला। नवराज सिलवाल काठमाडौँमा बस्ने होइन, अब अहिले भनिहाल्नुभयो प्रहरीमा उहाँको लामो सेवाको कुरा, त उहाँ टुरिस्ट उम्मेदवार हो भनेर तपाईँले कहीँ भन्नुभयो?
मैले उहाँलाई टुरिस्ट उम्मेदवार हो भनी, तर त्यो नराम्रो शब्द होइन। उहाँ
तर नेपालको संविधानले त प्रतिनिधि सभाको चुनाव त जहाँ कोही लड्न दिन्छ, नेपालको नागरिक भयो भने।
जहाँ कोही दिन्छ, तर उहाँ परिचित होइन, उहाँलाई कोहीले पनि चिन्दैन। उहाँलाई टुरिस्ट उम्मेदवार हो भनेर भने हो। किनभने एउटा मैले चुनाव प्रचार गर्न जाँदाखेरि नवराज सिल राम्रो व्यक्ति हो, सबै राम्रो छ, तर मलाई भोट देऊ भन्न पनि मिलेन। उहाँलाई कोहीले चिन्नु हुँदैन। मैले भनेको छु, नचिन्या मान्छेलाई तिमीहरूले भोट दिए भने भोलि के हुन्छ? उसलाई केही समस्या पर्दाखेरि, केही विकासको योजना लग्दाखेरि, केही सल्लाह गर्न चाहँदाखेरि तपाईँहरू त्यो व्यक्तिलाई डाइरेक्ट अप्रोच गर्न सक्नुहुन्छ कि उहाँकै पार्टीको कोही कार्यकर्ता मार्फत जानुपर्छ? त्यसैले आज प्यारासुटबाट आएको शब्द पनि मैले प्रयोग गरेको छु, टुरिस्ट उम्मेदवार पनि मैले प्रयोग गरेको छु, तर जनतालाई बुझाउनको निम्ति, किन के बुझाउनको निम्ति भने नवराज सिलवाल एकजना व्यक्ति हुनुहुन्छ, उहाँ डिआइजी बन्न सक्नु भएन, अहिले चुनावी मैदानमा आउनु भएको छ।
एआइजी र आइजिपी भन्न सक्नु भएन, डिआइजी त बनिहाल्नु भयो नि।
डिआइजीबाट आइजी बन्न सक्नु भएन अथवा एआइजी बन्न सक्नु भएन, दुइटै बन्न सक्नु भएन। तर उहाँ एक नम्बर क्षेत्रमा कहीँ पनि नपुगे व्यक्ति। त्यसैले मैले जनतालाई सतर्क पनि गराउनु पर्यो नि। जे जे जे
त्यही सतर्क 64मा गराउनु भएको थियो, रोल्पाको वर्षमान उठ्नु भएको थियो नि तपाईँका।
होइन, मैले सतर्क गराएको, तर त्यो बेला हामीलाई सुन्ने परिस्थिति नै थिएन, कोहीले सुन्ने परिस्थिति नै थिएन भनेको
ठिकै छ, त्यो पुरानो कुरा भयो उदयजी। जस्तै उहाँले यो राजनीतिमा नौटङ्की गर्नुपर्छ कि त्यो तपाईँलाई बढी थाहा होला, हामीले नगरेको विषय भयो होइन। उहाँले त जनताको खेतैमा गएर धान काटिदिएको, अनि हिजो पुलिसका जो सिपाहीहरूको उहाँ सल्युट खानुहुन्थ्यो उहाँहरूसँग फर्की फर्की गएर हात मिलाएको तस्बिर पनि मैले सामाजिक सञ्जालमा देखेँ। अनि उहाँ धेरै अगाडि गइसक्नुभयो, म पछाडि परेँ जस्तो लागेको छैन यस्ता चुनावी हत्कण्डाहरूमा?
छैन। मैले यो होइन, तपाईँको अब सञ्जालमा घाँस काटे के अरे हात मिलाएको,
सुट लाएर दुध दुवाको पनि आछ।
अब त्यो उहाँले गर्ने कुरा गर्दै गर्नुहुन्छ, त्यसमा केही आपत्ति छैन। चुनावी हिसाबमा एउटा कुरामा प्रश्न हुनुहोस्, त्यहाँ नचिना मान्छेलाई हतपति कोहीले भोट दिनुवाला पनि छैन। साथसाथै अहिले मैले नवराज सिलवालतिर भन्दाखेरि पनि अहिले मैले जुन विकास गरेको छु मेरो एक नम्बर क्षेत्रमा, जुन योजनाहरू मैले लगेको छु, त्यहाँ चाहिँ एमाले, माओवादी अथवा अरू मेरो विपक्ष राजनीतिक हिसाबमा विपक्ष दलका साथीहरूले पनि उदय शमशेरले विकास गर्यो गरेन भनेर भन्नेवाला कोही छैन।
म तपाईँले विकासका कामहरू के के गर्नुभयो त्यसमा आउँछु, तपाईँलाई भोट किन दिने, तपाईँको विपक्षीलाई किन नदिने त्यहाँ पनि आउँछु।
विकास गरे।
खरो प्रश्नमा आज हामीसँग नेपाल सरकारका अर्थ राज्य मन्त्री, नेपाली कङ्ग्रेसका नेता, ललितपुर जिल्ला क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभामा प्रत्यक्षतर्फका उम्मेदवार उदय शमसेर राणा हुनुहुन्छ। उहाँसँगको खरो प्रश्न जारी छ, एकैछिन विश्राममा जान्छौँ। विश्रामपछि पुनः स्वागत छ खरो प्रश्नमा खरो जवाबका लागि। हामीसँग नेपाली कङ्ग्रेसका नेता, ललितपुर जिल्ला क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभामा प्रत्यक्षतर्फका उम्मेदवार, नेपाल सरकारका अर्थ राज्यमन्त्री उदय शमसेर राणा हुनुहुन्छ। पुनः स्वागत छ तपाईँलाई।
धन्यवाद।
जस्तै तपाईँले, म एउटा काहीँ तपाईँको बारेमा पढ्दै थिएँ, त्यहाँनिर अर्थ मन्त्रालयकै केही कर्मचारीले, अब तपाईँको चाकडी ठोक्या हो कि त्यो मलाई थाहा भएन, उनीहरूको बढुवा सरुवा गर्न त निर्वाचन आचार संहिता लगाइसकेका छ, त्यो तपाईँले सक्नुहुन्न या गर्नुहुन्न होला। उनीहरूले चाहिँ सांसद हुँदैमा आफ्नो क्षेत्रको र त्यहाँको जनताको काम फटाफट होस् भन्नका लागि अर्थ मन्त्रालयमा या विभिन्न कार्यालयहरूमा आफै घुम्ने उदय शमशेर चाहिँ साह्रै सामान्य स्वभावका उदय शमशेर चाहिँ अहिले अर्थ राज्य मन्त्री हुनुभएको छ, हामी एकदमै खुसी छौँ भनेको मैले सुने। त्यो उनीहरूले चाकडी ठोकेको कि तपाईँको बानी व्यवहार त्यस्तै हो?
अब त्यो उहाँहरूलाई सोध्नुहोस्, किनभने अर्थ मन्त्रालयको कर्मचारीले मात्र होइन, लगभग मेरो क्षेत्रका, मेरो सङ्गठनभित्र मेरो अरू युवा सङ्गठनका साथीहरू र जसले मलाई चिन्या छ, मलाई चाहिँ एउटा मेरो गुण भनौँ अथवा मलाई भगवान्ले दिएको अथवा मेरो मुवा बुवाले सिकाएको संस्कार चाहिँ सबै व्यक्ति उस्तै उही हो।
तपाईँको आत्माले के भन्छ?
कोहीको आर्थिक रूपमा बलियो होला, कोही सामाजिक रूपमा बलियो होला, त्यो आफ्नो ठाउँमा छ, तर सबैजना एउटा मनुष्य हो र मनुष्यसँग व्यवहार गर्दा सामान्य व्यवहार, क्विन एलिजाबेथलाई पनि त्यही व्यवहार गर्ने हो र सामान्य एउटा गरिब पहाडमा झोपडीमा जन्मेको व्यक्तिसँग पनि त्यही किसिमको व्यवहार गर्नुपर्छ भनेर यो मेरो पारिवारिक संस्कार हो, मेरो बुवा मुवाले सिकाएको हो।
तपाईँले परिवारको कुरा उठाउँदाखेरिमा तपाईँले काहीँ भन्नुभएको छ, तपाईँले काहीँ मैले पढेको छु, आज मैले चुनावमा जो अवस्था सृजना भयो र मलाई ललितपुरका जनताले जो माया गरे, एउटा निर्वाचन मैले जितेँ, यो चाहिँ मेरो भन्दा पनि मेरो बुवाको मेहनतका कारण म सफल भयो भन्नुभएको छ।
अनि मैले हजुर
उहाँले त तीनचोटि निर्वाचनमा पराजय भोग्नुभयो होइन, तपाईँ चाहिँ सफल हुनुभयो।
हजुर हजुर हजुर,
भने पछाडि आज विरासतकै राजनीति गर्ने, पिता पुर्खाकै मेरा बाजेले घिउ खाथे, यही उखान चरितार्थ गर्ने
मेरो बुवाले घिउ खानु भएन, तीनचोटि हार्नुभयो,
मेहनत त गरिदिनु भयो नि
तर उहाँले इज्जत कमाउनु भयो,
होइन?
इज्जत गुमाउनु भएन।
म सागर शमशेरजीको विषयमा उहाँको विषयमा म कुनै पनि प्रकारको आलोचना गर्न चाहन्न।
त्यसैले घिउ खानु भएन होइन, त्यसैले बरु
तपाईँले खानुभयो नि घिउ।
घिउ मैले खाएँ होइन, घिउ मैले खाएँ, म मान्दछु, तर पक्कै
मैले गरेको मेहनत, मेरो लगानीको आज मैले चाहिँ प्रतिफल पाइरहेको छु भन्न त चुक्नु भयो नि त।
होइन, त्यो मात्र होइन। अहिले मलाई जब साथीभाइले मेरो चुनावमा सहयोग गरे, त्यो अलिकति इमोसनल र सेन्टिमेन्ट पनि त्यहाँ जोडिएको थियो, किनभने मैले, मेरो बुवाले र मेरो परिवारले एक नम्बर क्षेत्रलाई हामीले कहिले पनि प्रयोग गरेनौँ। राजनीतिलाई खानी एउटा खानी भाँडो हामीले कहिले पनि, मागी खाने भाँडो हामीले कहिले पनि बनाएनौँ।
मागी खाने भाँडो
हामीले इमान्दार साथ शोषक होइन, एउटा सेवकको रूपमा हामीले सेवा गर्न खोजेको हो। र मेरो बुवा तीन तीनचोटि चुनाव हारिसक्यो, धेरै धेरै साथीहरूको चाहना, उहाँले दुईचोटि चुनाव, एकचोटि त 48 सालमा त एमाले त्यहाँ धेरै बलियो थियो, हामी चुनाव हारेको स्वीकार थियो,
48को कुरा नगर्नुहोस् न, 15 सालमा पनि त्यहाँ कम्युनिस्टले जित्या,
तर तपाईँको त्यो दुईटा अरू चुनावमा चाहिँ त्यहाँ हाम्रै पार्टीभित्र विद्रोही उम्मेदवारको कारण पनि मेरो बुवा चुनाव हार्नुभयो। धेरैको चाहना के थियो भने एकचोटि बुवाले चुनाव जित्दिदोस् भनेर, तर बुवाको उमेर अलि ढल्किसकेपछि उहाँ पोलिटिक्सबाट रिटायर गर्नुभयो। र मैले पनि सिधै बुवाले जितेको ठाउँमा मैले गएर खान गएको होइन, बुवाले मेहनत गरेको ठाउँमा, मेहनत नपुगेको ठाउँमा अझै मैले त्यो मेहनत गरेर आएको हो। त्यसैले त्यहाँ म जित्नु विभिन्न कारणहरू पनि छ, तर त्यो मध्ये म चाहिँ हतपति झुट्टा बोल्न चाहदिनँ। विशेष गरेर मेरो बुवालाई म इज्जत दिन्छु होइन। उहाँले
उहाँहरूकै विरासत थामेका कारणले तपाईँलाई राजनीति गर्न सहिलो भइरहेछ
अब तपाईँले त्यो शब्द जताबाट घुमाए पनि हुन्छ होइन, तर हो मेरो पार्टीभित्र पनि मलाई मेरो बुवाको कारणले नेताहरूले माया गर्छन्, किनभने मेरो बुवाले कोहीलाई बिगार्न गर्नु भएन।
होइन? तपाईँलाई मात्रै त्यो आरोप किन लाउनु? तपाईँ किन चिन्तित हुनुहुन्छ?
त्यसैले
तपाईँको पार्टीमा मात्रै होइन, नेपालको अधिकांश राजनीतिक दलमा परिवारका सदस्यलाई टिकट दिनलाई हामथापै छ नि।
होइन, मैले भन्न खोजेँ, तपाईँले अघि शब्द प्रयोग गर्नुभयो घिउ खाने, म प्रष्ट गर्न चाहन्छु, मैले अथवा मेरो परिवारले पार्टीको नाममा हामीले घिउ खान परेको पनि छैन।
मैले पार्टीको नाममा भनेको छैन, पिताको नाममा भने।
पिता होइन, त्यही त म र मेरो परिवारभन्दा मेरो बुवाले पनि हामीले घिउ खानु पर्ने परिस्थिति आएको छैन होइन। बुवाको अब म सागर शमशेरको छोरा होइन भन्न पर्यो कि त्यहाँ एउटा नियम कानुन हुनु पर्यो, राजनीति गर्ने व्यक्तिको छोरा अथवा छोरी अथवा श्रीमती राजनीतिमा आउनुहुन्न भन्न पर्यो। तर मैले अत्यन्तै गाह्रो क्षेत्रमा धेरै मेहनत गरेको छु, मैले पनि होइन, धेरै मेहनत गरेर जितेको छु।
ठिकै छ, तपाईँले गरेकै काममा आउँछु एकपटक।
मैले तपाईँको ठ्याक्क आएर प्यारासुटमा आएर ट्याक्क दुई पार्टी मिलेको बेलामा म उम्मेदवार बनेको होइन।
तपाईँले फेरि त्यहीँ तान्न खोज्दै हुनुहुन्छ मलाई, म त्यहाँबाट फुत्केर तपाईँको योजनामा आउन खोजेको थिएँ। एउटा थप प्रश्न त्यहाँ थप्ने भइहालेँ।
नवराजजीले मलाई सरकारले अन्याय गर्यो, जनताले न्याय दिन्छन् भनेर म आएको भन्नुभएको छ। तपाईँसँग त त्यस्तो लोकप्रिय नारा भएन नि।
त्यो लोकप्रिय नारा होइन। त्यहाँ दुईटा कुरा, हाम्रो गुणबहादुर थापाले पनि उहाँ अहिले प्रचार गरेर हिँड्नु भएको छ, कतिपय मिडियामा पनि अलिअलि बोल्नु भएको रहेछ। उहाँले के भन्नुभएको छ भने नवराज सिलवालले मलाई अन्याय गरेको, मिटर ब्याजको नाममा मलाई उहाँले फसाउनु भयो, त्यसैले मलाई न्याय चाहिन्छ भनेर उहाँ पनि न्याय माग्दै गइरहनु भएको छ। त्यसैले
त्यही त उहाँहरू दुइटालाई त न्याय चाहिएको छ, तपाईँलाई त न्याय भइसकेको छ नि त।
एउटा कुरा के हो भने मलाई नेपाल ललितपुर 1 नम्बर क्षेत्रको जनताबाट केही चाहिँदैन, उहाँहरू दुइटैलाई चाहिन्छ। उहाँहरू माग्दै हुनुहुन्छ, उहाँहरूले केही 1 नम्बर क्षेत्रबाट केही चुस्न खोजिरहनु भएको छ, मैले दिन खोजिरहेको छु। फरक उहाँ र ममा त्यति मात्र हो। नवराज सिलवालले त्यहाँ गएर मागिरहनु भएको छ, म 1 नम्बरलाई दिन खोजिरहेको छु। फरक
तपाईँले हिजो के दिनुभयो, आज के दिन खोज्नु भएको छ?
मैले 1 नम्बर क्षेत्रमा विकास दिएँ, मैले 1 नम्बर क्षेत्रमा इज्जत दिएँ। आजसम्म उदय शमशेर अथवा सागर शमशेर एक पैसाको लोभमा कहीँ फसेको छैन। एउटा मलाई भोट गर्ने मान्छेहरूले पनि मेरो प्रतिनिधि चोर होइन, मेरो प्रतिनिधिले भ्रष्टाचार गर्ने होइन भन्ने एउटा
तपाईँलाई भ्रष्टाचार किन गर्नु परेको छैन भने तपाईँसँग पहिल्यै थियो।
जे भयो मैले गरेको छुइनँ नि त, मैले गरेको छु त्यो त स्वीकार्नु पर्यो नि, भएको मान्छेले पनि गरे होला नि, तर मैले भ्रष्टाचार गरेको छैन भन्ने कुरा त्यसले पनि जुन व्यक्तिले गएर त्यहाँ रुख चिन्हमा भोट हालेर ल उदय जितोस् भनेका छन्, जुन एउटा बुढी आमाले मलाई आशीर्वाद दिँदाखेरि ल बाबु तिमी गएर चुनाव जित भनेर उहाँले आशीर्वाद दिएको छ, उहाँहरूको पनि मनमा होला नि मैले आशीर्वाद दिएको ठिटो चुनाव जितेर गयो र उहाँले चाहिँ अरूले जस्तो त गरेन, एक पैसा कोहीको खाएन, विकास योजना ल्याउँदाखेरि मलाई यति प्रतिशत भनेर मागेन।
के के विकास योजना तपाईँका पालामा ललितपुरमा गए
अहिले तपाईँको 70 सालदेखि आजको दिनसम्म जति योजनाहरू ललितपुर 1 नम्बर क्षेत्रमा गएको छ त्यो तथ्याङ्कमा हामी बेस्ड हुनुपर्छ। त्योभन्दा पहिला 70देखि 48देखि 70सम्म रातो किताब र त्यहाँ परेको बजेटको रकमहरू कम्पेयर गरे भने लगभग 5 गुणा बढी 70 सालपछि योजनाहरू मेरो क्षेत्रमा परेको छ।
भनेको 22 वर्षमा जो बजेट र योजना गएको थिएन त्यसको 5 गुणा लैजानुभयो।
5 गुणा मैले लैजाएँ।
काङ्ग्रेसले त्यो बिचमा 15 वर्ष सरकार चलाएछ, उसले विकास गरेनछ।
अब
उदय शमशेर आए पछाडि जनताको विकास गर्नलाई चाहिँ पहुँच भएकै नेता चाहिँदो रहेछ।
हो, विकास गर्न पहुँच भएको इमान्दार र दुःख गर्ने नेता चाहिन्छ।
आफ्ना नेता भएन भने देशको त्यो भागको विकासै हुँदो रहेछ।
अब होइन, नेता त इमान्दार नेता हुन पर्यो नि। अब कोहीले इमान्दार मान्छेलाई नगरेर अलिकति भ्रष्ट क्यारेक्टर भएका मान्छे जो मेरो प्रतिस्पर्धी अहिले बनिरहनु भएको छ उहाँलाई चुनाव जितायो भने त त्यो भोग्ने त जनताले नै हो नि। त्यसैले मैले अहिले मेरो क्षेत्रमा सबैभन्दा ठुलो योजना भने यो कान्ति लोकपथको योजना। अहिले कान्ति लोकपथ बाटो धेरैदेखि ओझेलमा परेको, धेरैले प्रत्येक चुनावमा सबैको नारा त्यही हुन्थ्यो। यो 91 किलोमिटर बाटो सात बाटोदेखि हेटौँडा चोकसम्म जाने बाटोलाई फराकिलो 2 लेन हाइवे बनाएर त्यो पुरै कालो पत्थर गर्न लाग्छ। यो चाहिँ मुगलिन, नारायणघाट मुगलिन को एक किसिमको अल्टरनेटिभ रुट पनि
आज साह्रै दुःख भएको छ त्यहाँ नारायणगढ मुगलिन त साह्रै दुःख भएको छ।
हजुर, त्यसैले एउटा अल्टरनेट रोड बाटोको हिसाबमा पनि हामीले त्यो बाटोलाई अगाडि बढायो। र म चुनाव जितिसकेपछि विमलेन्द्र निधिजी मन्त्री हुनुहुन्थ्यो, म र इन्द्र बानिया हामी दुवैजना गएर त्यो मकवानपुरको हामीहरू दुवैजना गएर त्यो योजनाहरू स्याङ्सन गरेर अहिले लगभग 4 अरब रुपियाँ परेको छ।
मकवानपुरको त्यति बेलाको सांसद,
काम एकदम दीर्घ रूपमा भइरहेको छ।
तपाईँले 4 वर्षमा कान्ति लोकपथमा बजेट हाल्ने र त्यसको काम बढाउने काम गर्नुभयो।
काम बढाउने हजुर, अब यो लगभग 1 देखि 1.5 वर्षमा त्यो काम पनि टुङ्गेला। र अर्को पालि तपाईँ तराई झर्दा गाडीमा मेरै कान्तिलोक हाम्रै क्षेत्रबाट कान्तिलोकबाट जान आग्रह गर्न पनि चाहन्छु। साथसाथै अहिले ललित घुम्ती भनेको छ, यो चाहिँ उपत्यकाभित्रको बाटो हो, यसलाई पनि धेरैले राजनीतिक मुद्दा बनाए।
तपाईँले जस्तै
मैले चाहिँ के गरेँ भने मैले त्यसलाई बजेट हालेर 1 अरब 20 करोडको त्यहाँ बजेट हालेर मैले त्यो बाटो पुरै पिच गर्ने अहिले टेन्डर भएर कामहरू भइरहेको छ। तपाईँको यो मध्यमार्गी बाटो भनेर हाम्रो क्षेत्रको बिचबाटै एउटा निस्किने बाटोमा 25 करोड रुपियाँ हालेको छु। विभिन्न खानेपानी योजनाहरू विशेष गरेर यो काठको क्षेत्रमा हालेको छु।
योजना मात्रै हाल्नु भएको छ कि योजना कति कार्यान्वयन भयो, काम कति भयो भनेर हेर्नु भएको छ? किनभने यहाँ त योजना जाने त्यो त चुइने प्लास्टिकको झोला जस्तो हुने गरेको छ,
अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनुभयो। योभन्दा यो स्थानीय तहको निर्वाचन हुनु अगाडि म एक्लै थिएँ। योजना पनि आफै हेर्नुपर्ने, योजना पनि आफै ल्याउनु पर्ने, योजना पनि स्वीकृत गराउन प्रत्येक मन्त्रालयमा आफै दौडिनु पर्ने, यो सबै काम गर्नलाई मलाई अत्यन्तै कठिन भएको थियो। र मैले यति धेरै योजना ल्याएँ, अहिले मेरो घोषणापत्र बनाउन अत्यन्तै अप्ठ्यारो परिरहेछ। किन योजना नै यो योजना नै दुईदेखि 3 पेज A4 साइजमा टाइप गरेको योजनाहरू सिङ्गल लाइनमा लेख्दा पनि त्यति योजनाहरू अहिले परेको छ।
लेख्ने चिज नभएर कि धेरै भएर?
त्यसैले मलाई जहाँ जहाँ जुन जुन ठाउँमा मैले योजना हालेको छु सबै ठाउँमा निरीक्षण गर्न पनि अत्यन्तै गाह्रो भयो। तर यो स्थानीय तहको स्थानीय
भनेको तपाईँलाई कहाँ के के काम भइरहेछ आफूले हालेको बजेटबाट थाहा छैन।
थाहा छ, सबै रेकर्डमा छ, तर सबै ठाउँमा पुग्न सकिरहेको छैन। तर अहिले लोकल इलेक्सन भइसकेपछि चाहिँ मैले अब धेरैजसो ठाउँमा काङ्ग्रेसले नै ललितपुरमा जितेको छ। यहाँका मेयर, गाउँपालिका अध्यक्षहरूलाई
धेरै जसो त के जित्या छ र तपाईँको क्षेत्रमा गोदावरीमा कङ्ग्रेसले जित्या छ,
गोदावरीमा कङ्ग्रेस, बागमतीमा कङ्ग्रेस, दुईटा अरूमा चाहिँ दुईटा माङकालमा एमाले, कन्चुसुममा
महाङ्कालमा एमाले, कोन्जेसियममा माओवादी केन्द्र।
माओवादी। त्यसैले अरू पार्टीभन्दा हामी अलि अगाडि छौँ, अरूभन्दा अगाडि छौँ, होइन?
उहाँहरू पनि अहिले एउटै पार्टी हो नि, वाम गठबन्धनसँगै पार्टी नै बनाउने भन्नुभएको छ, दुई दुई भइहाल्यो नि त्यो त।
त्यो त कुरामा एक होला, काममा के हुन्छ भोलिदेखि।
तपाईँको जनताले ठ्याक्कै तपाईँले भनेकै कुरा भनेको छ। ललितपुर एकका जनताले भनेको केही भनाइ मैले लिएर आएको छु। उहाँहरूले भन्नुभएको छ उम्मेदवारले हाम्रो खेतमा आएर धान काटिदिनु परेन, बरु जनतालाई दुःख पर्दा सहयोग गरिदिए पुग्थ्यो भन्नुभएको छ। र अर्को जनताले भन्नुभएको छ चुनावी मैदानमा को को छन् त्यो पनि थाहा पाइएन भन्नुभएको छ। ललितपुर जस्तो ठाउँमा यहाँ चाहिँ कहाँनिर कमजोरी भयो?
अब यो कमजोरी नै देखियो होइन। कतिपय मान्छेले राजनीतिमा उति इन्ट्रेस्ट लिइरहेको छैन। राजनीतिमा इन्ट्रेस्ट नलिसकेपछि थाहा हुँदैन। यो तपाईँको हाम्रो ग्रामीण क्षेत्रमा मात्र होइन, तपाईँले विशेष गरेर हाम्रो ग्रामीण क्षेत्रभन्दा यो सहरी क्षेत्रमा काठमाडौँ रिङ रोडभित्र तपाईँहरूले गएर सोध्नुहोस्, ललितपुर 3 नम्बरमा को उठ्या छ काङ्ग्रेसबाट अथवा एमालेबाट अथवा काठमाडौँ 5बाट को उठ्या छ भनेर सोध्नुभयो भने इन कम्प्यारिजन ग्रामीण क्षेत्रको मान्छेलाई राजनीतिको बारे बढी बढी ज्ञान हुन्छ यो सहरी क्षेत्रभन्दा। त्यसैले यो एउटा विडम्बना पनि हो। राजनीति चुनाव आइसकेपछि हामीले भन्दाखेरि काङ्ग्रेसले होइन, हामी सबैले मिलेर सिभिल सोसाइटी, पोलिटिकल पार्टी, निर्वाचन आयोगले मिलेर एक किसिमको अवेरनेस चाहिँ ल्याउनु पर्ने हुन्थ्यो होइन। अहिले तपाईँको धेरैलाई अर्को समस्या के छ भने अहिले हाम्रो 3टा मतपत्र हुने छ, त्यसको बारे पनि जुन एजुकेसन, भोटर एजुकेसन निर्वाचन आयोगले गर्नुपर्ने त्यो पनि अलिक कमी देख्छु होइन। यो पहिलाभन्दा फरक किसिमको निर्वाचन छ कि।
एउटै मतदाताले समानुपातिकतर्फ पनि मत हाल्नु पर्यो, प्रादेशिक उम्मेदवारलाई पनि मत हाल्नु पर्यो प्रत्यक्षमा, सङ्घीय प्रतिनिधि सभाको उम्मेदवारलाई पनि हाल्नु पर्यो।
हजुर हजुर
यो त तपाईँ सरकारमा पनि हुनुहुन्छ, निर्वाचन आयोगलाई यो प्रकारका काममा फेसिलिटेट गरिदिने त सरकारले हो, त्यो जवाब पनि फेरि जिम्मेवारीका साथ तपाईँले दिनुपर्छ।
हो, ठिकै हो, यो हाम्रो पनि जिम्मेवारी हो। र हामीले निर्वाचन आयोगले भनेको कुरा अथवा म अर्थ मन्त्रालयको राज्यमन्त्रीको हैसियतले निर्वाचन आयोगले निर्वाचन सफल पार्नको निम्ति स्थानीय तहको निर्वाचन होस् अथवा अहिलेको निर्वाचन होस्, उहाँहरूलाई काम गर्न बजेट कहिले पनि रोकेको छैन, एक मिनट पनि फाइल ढिलो भएको छैन। त्यसैले हामीले उहाँहरूलाई पुर्याउने सहयोग सम्पूर्ण सहयोग पुरा छ।
तर बजेटले मात्रै काम हुँदो रहेछ, समस्या त्यही हो।
बजेटले मात्र काम हुँदैन, अलिकति निर्वाचन आयोगलाई बढी प्रेसर पनि परेको देखियो, किनभने भर्खरै स्थानीय तहको निर्वाचन पनि गराएको छ। एउटा ब्यालेट पेपरमा गर्ने भन्ने सहमति थियो, त्यो अदालतको निर्णयपछि दुईटा ब्यालेट पेपरको कुरा पनि आएको छ। त्यसैले मैले निर्वाचन आयोगलाई मात्रै सबै दोष दिएको होइन, तर जिम्मेवारी त निर्वाचन आयोगले नै लिनुपर्छ। तर निर्वाचन
फेरि तपाईँकै चुनावमा आउँछु उदयजी। अघिल्लो पटक तपाईँ चुनाव लड्दै गर्दा एमाले र माओवादी केन्द्र छुट्टै छुट्टै रूपमा चुनाव लडेका थिए।
हजुर
उनीहरू दुईटाले प्राप्त गरेको 70को मत जोड्दा पनि तपाईँको मत बढी थियो।
हजुर
तर स्थानीय तहको निर्वाचनमा आउँदा त्यो समीकरण परिवर्तन भयो र अहिले उहाँहरू वाम गठबन्धन नै भनेर आउनुभयो।
हजुर हजुर
यसले त तपाईँलाई सकस बनायो कि बनाएन?
होइन, वाम गठबन्धन दुईटा पार्टी मिलिसकेपछि अलिकति बढी प्रेसर त स्वाभाविक रूपमा पर्छ। केही गरी अहिले वाम गठबन्धन नभएर तिनवटा पार्टी लडेको भए त सिधै चुनाव म जित्थेँ, धेरै प्रचार पनि गर्नु पर्दैन थियो। र अहिले पनि चुनाव जित्छु, तर अलि बढी मेहनत मैले गर्नुपर्छ।
तर अङ्कगणितले त उहाँहरूलाई सहज बनाएको छ। माहौल उहाँहरूले अब हामी 2/3 अर्थात् सहज बहुमत ल्याएर 5 वर्षसम्म सरकार चलाउने हो। अब कङ्ग्रेसलाई प्रतिपक्षभन्दा अन्त ठाउँै छैन, जित्ने ठाउँ कहाँ हो कङ्ग्रेसले? यस्ता एकमाथि अर्को प्रश्न थोपर्दै जानु भएको छ नि,
यो प्रश्न थोपर्नु ठिकै हो, त्यो त गर्नु पनि पर्यो। सबै राजनीतिक पार्टीका व्यक्तिहरूले हामीले पनि विभिन्न प्रश्नहरू थोपरिरहेको छौँ। तर राजनीतिमा 2 + 2 4 हुँदैन, 2 + 2 3 पनि हुनसक्छ, 2 + 2 5 पनि हुनसक्छ। त्यसैले एमाले माओवादीका भोट सबै जोड्यो भने हामी अगाडि छौँ भन्ने कुरो, त्यो जोडेको भोटभन्दा माहौल बन्यो भने त्योभन्दा बढी पनि आउन सक्छ।
तर जनताले पत्याउनु पर्यो।
अथवा तपाईँको त्यो माहौल नबनेर आफैभित्र समस्या आयो भने त्यो भोट चुइन पनि सक्छ।
भनेको तपाईँको अहिलेको बढी ध्यान चाहिँ उहाँहरूको त्यो भाँडोमा पुवाल पारिदिनेमा छ।
होइन, पुवाल त परिसकेको जस्तो लाग्छ मलाई, होइन, पुवाल त परिसकेको छ। अब कति
के दृष्टान्त देख्नु भएको छ?
देख्या छु, अब टिभीमा म आएर के भनौँ। तर एउटा कुरा, अहिले तपाईँको न्याय र अन्यायको कुरा गर्नुभयो। अहिले नवराज सिलवाल जब वाम गठबन्धन भएको छ, दुईटा पार्टी मिलेको छ, कागजमा जित्ने सम्भावना वाम गठबन्धनको प्रबल छ। अहिले नवराज सिलवाललाई टिकट दिएको छ, तर एउटा व्यक्ति अथवा दुईटा व्यक्ति अथवा तिनवटा व्यक्ति जो 35 सालदेखि एमालेको झोला बोकेर हिँडेको छ, एक दिन म चुनाव जित्छु भनेर, उसले उठ्छु भनेर, चुनाव जित्छु भनेर, सांसद बन्छु भनेर, मन्त्री बन्छु भनेर एउटा सपना देखाएको छ।
चुनाव उठ्छु भनेर
त्यो सपना एकदम, त्यो सपना फुलेको छ, एउटा क्र्यास ल्यान्ड भएको छ त्यो व्यक्तिको निम्ति। अहिले फुत्त एकजना छ।
फुत्त कोही मान्छे आयो र उठ्थ्यो।
त्यसैले भोट माग्दाखेरि पनि अहिले लाग्छन्, सबै नेताहरू लागेका छ, तर उनीहरूको मनमा कति पिन्च भयो होला।
ती लामो समय कम्युनिस्ट राजनीति गरेकालाई चाहिँ तपाईँले चाहिँ पम्प हाल्न पर्ने भयो।
झन् नवराज सिलवालले गरे मलाई न्याय चाहियो भन्दाखेरि त्यो उसँगै उभिने मान्छेलाई कति अन्याय भएको छ उहाँले बुझिसक्नु भएको छैन। तपाईँले इमेजिन गर्नुहोस् न, अन्याय अर्कोलाई भएको छ, न्याय अर्कोले मागेको छ।
राजनीति आफैमा अभिनय र नौटङ्की भइदियो क्या पछिल्लो दिनमा।
त्यही त नौटङ्की त पक्कै भयो, मैले उदाहरण नौटङ्कीको उदाहरणै दिइरहेको छु।
जस्तै अर्को तपाईँको जनताले, किनभने आजसम्मको दिनमा तथापि असोज 29 गतेबाट तपाईँहरूको समय सकियो, तर अर्को प्रतिनिधि नआउँदासम्मको प्रतिनिधि तपाईँ नै हो।
हजुर,
उहाँहरूले के भन्नुभएको छ भने 2 वर्ष भयो भूकम्पको अनुदानको रकम अहिलेसम्म पाएको छैन, जसको पहुँच थियो बोल्न सक्ने थियो उसले पाइसक्यो, हाम्रो कसले बोलिदिन्छ र? जनप्रतिनिधिहरू जनताको पक्षमा बोल्दैनन्?
अहिले भूकम्पको पैसा जुन दिएको छ त्यो पहुँच, जसको पहुँच छ उसको पहुँचको आधारमा दिएको छैन। र अहिले पक्कै पनि भूकम्प पीडित साथीहरूलाई दोस्रो किस्ता दिन अलिकति ढिलो भइरहेछ। त्यहाँ विभिन्न समस्याहरू छ, समस्या मात्र होइन,
समस्या त प्राधिकरणमै राजनीति गरेर बस्नु भएको छ नि तपाईँहरू।
त्यसमा कमजोरीहरू पनि छ, होइन, त्यसमा कमजोरीहरू पनि छ। त्यसैले म भूकम्प पीडित साथीहरूलाई म सहानुभूति पनि दिन चाहन्छु।
सहानुभूतिले उहाँहरूको जाडो छल्दैन।
उहाँहरूको निम्ति मैले जति दौडेको सायद कोहीले दौडेको छैन होला। उहाँहरूको घर मैले बनाउन नसके पनि, सबै घर बनाउन नसके पनि मेरो क्षेत्रमा 4 देखि 5 ठाउँमा मैले विभिन्न आइएनजिओहरू मार्फत एउटा पुलको हिसाबमा घर बनाउने योजनाहरू पनि सुरु गराइदिएको छु। तर त्यतिले मात्र पुग्दैन, त्यो एउटा इक्जाम्पल मात्र हो, तर त्यतिले पुग्दैन।
अर्को पनि प्रश्न छ, भोट माग्न ज्यूज्यू गर्न नेताहरू आउँछन्, भोट लिएर गए पछाडि चिन्नै छोड्छन्। यो त आम चुनावहरूको 48 सालदेखि आजसम्मको साझा नेताको समस्या र जनताको गुनासो तपाईँ कहाँ पनि छ।
अब यो एउटा जेनरल स्टेटमेन्ट हो। म एउटा उदाहरण दिन चाहन्छु। अहिले मलाई मेरो क्षेत्र फर्किँदैन, गाउँ घुम्दैन, हामीसँग घुममिल गर्दैन भन्ने कुरो चाहिँ मेरो क्षेत्रमा कमै सुनिन्छ। म तरुण दलको केन्द्रीय अध्यक्ष थिएँ र म तरुण दलको केन्द्रीय अध्यक्ष हुँदाखेरि म सांसद, सभासद पनि थिएँ, सांसद पनि थिएँ।
र मलाई पार्टीको नेताहरूले तरुण दलको केन्द्रीय अध्यक्षबाट झन्डै निकालेको थियो, किनभने उदय शमशेरले बढी समय क्षेत्रमा दियो र तरुण दलमा दिन सकेन भनेर मलाई ठुलो आरोप पार्टीभित्र पनि लागेको थियो। त्यो जायज आरोप थियो।
तपाईँ दुवैतिरको आरोपमा पर्नुभयो, जनताले नेता आएन भन्ने, पार्टीले तरुण दलमा आएन भन्ने।
जनताले त्यो खास भनेको छैन। अलिकति तपाईँले 10 जनाको सर्वे गर्नुहोस्, केही न केही यो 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 तपाईँ यो
सर्वेकै प्रश्न लिएर आएको मैले, उम्मेदवारै चिन्दैनन् भन्ने पनि भेटाएको छु। जो जनप्रतिनिधि भएर एकचोटि जितिसकेको छ, अर्को पटक पनि पराजित भयो, तथापि चुनावी मैदानमा थियो, तर चिन्दैनौ भनेको छ जनताले।
होइन, जनताले नचिन्न पनि सक्छ। उम्मेदवार मलाई सबै भोटर्सहरूले चिन्छ भन्ने होइन, तर एउटा कुरा के हो भने मलाई जति चिनेको अरू कोहीलाई छैन।
नचिने मान्छेलाई कसरी भोट हाल्ने?
म जति हाम्रो क्षेत्र 1 नम्बर ललितपुर 1 नम्बर क्षेत्र अत्यन्तै विकट क्षेत्र पनि छ र भेगीय विभिन्न भेगहरू छ। यो त्यो काठभित्रको गाउँहरू पनि, पहाडका गाउँहरू पनि, काठभित्र पनि
आधाभन्दा बढी प्रतिशत त पहाडी भूभागै भयो नि,
40% होइन, भूगोल त 80%, जनसङ्ख्या चाहिँ 40%।
सबै 40%। अब तपाईँले जित्नुभयो भने तपाईँ त जित्छु नै भन्नुहोला, के पाउँछन् त्यहाँका जनताले?
त्यहाँका जनताले जुन अहिले विकास भएको छ त्यसको पहिले हामीले 70 सालको निर्वाचनपछि हामीले धेरै समय संविधान लेख्न पनि हामी केन्द्रित भयौँ र
धेरै समय नभन्नुहोस् न, 18 महिना मात्रै हो तपाईँहरू केन्द्रित भयो, 48 महिना तपाईँहरूले काम गर्नुभयो,
हामी फोकस चाहिँ संविधान लेख्नतिर पनि थियो, किनभने जनताको प्राथमिकतै त्यही थियो। मलाई संविधान नलेखी नफर्किनु भन्ने आदेश पनि जनताको थियो। संविधान लेखिसकेपछि अनि अलिकति बढी फोकस मैले 2 वर्षको निम्ति चाहिँ अलिक विकासको योजनातिर गरेँ। अहिले मेरो पुरै एफर्ट विशेष गरी यो भौतिक पूर्वाधार बनाउनको निम्ति र मेरो भनाइ के छ भने भौतिक पूर्वाधार भइसकेपछि व्यक्तिको आर्थिक उन्नति साथसाथै त्यो क्षेत्रको विकास आफै हुन्छ र जनताले विकास आफै गर्छ भन्ने मेरो धारणा हो। त्यहाँ बाटो बनाइदिनुपर्छ, तर त्यो बाटो बनाइदिइसकेपछि तरकारी उत्पादन गरेर मार्केटमा लगेर बेच्न जनता आफैले गर्छ, उनीहरूलाई सिकाउनु पर्दैन। हामीभन्दा उहाँहरू बढी कम हुनुहुन्न।
कम चाहिँ हुनुहुन्न।
त्यसैले मेरो उद्देश्य भने भौतिक, विशेष गरेर खानेपानी र बाटो, यो चाहिँ अत्यन्तै
तर अचम्मको कुरा है, नेपालको राजधानी उपत्यकामा पनि हामी आज पनि पानी, खानेपानीको धारा उपलब्ध गराइदिने कुरा, सडक उपलब्ध गराइदिने कुरा, उनीहरूको अब यहाँ नहर र कुलो त चाहिएन, राजधानी हो, किनभने हामीले खेती गर्ने जमिन त सकिसक्यौँ, बिजुली उपलब्ध गराइदिने कुरा, यस्ता कुरालाई चुनावको एजेन्डा बनाउनु पर्ने ठाउँमा अझै छौँ हामी।
होइन। त्यो एजेन्डा त यहीँ कुपन्डोलमा पनि तपाईँहरूको स्टुडियोमा पनि बनाए भयो होइन। तर एउटा के हुन्छ भने कम्प्यारिजन, 70 सालमा के थियो, अहिले के छ। तपाईँको 64 सालको निर्वाचन र 70 सालको निर्वाचनमा कतिपय गाउँमा जाँदा म हिँडेर जानुपर्ने थियो, अहिले त्यो परिस्थिति छैन। सबै गाउँमा मात्र होइन, धेरैजसो ओडामा पनि अहिले बाटोहरू पुगिसकेको छ। त्यसैले मैले कान्ति लोकपथको मात्र कुरा गरेँ होइन, त विशेष गरी पहाडी क्षेत्रमा ओडा ओडामा मैले बाटो पुऱ्याएको छु। र अहिले मेरो धारणा भनेको बाटो मात्र बनाउने होइन, राम्रो बाटो बनाउनु पर्छ। र विशेष गरेर हाम्रो उपत्यकाभित्रको काठ क्षेत्रमा जुन बाटोहरू अहिले मैले बनाएको छु त्यसलाई चाहिँ कि राम्रो ग्राभलिङ कि पिच गरेर हामीले बनाउने भन्ने मेरो एजेन्डामा छ। सबै काठभित्रको मूल बाटोहरू सबैलाई म चुनाव जितिसकेपछि चार वर्षभित्र म पिच गर्छु भनेको छ, त्यो चाहिँ म पुरा गर्छु।
हस्, तपाईँको बोली चाहिँ अहिलेसम्म झुट बोल्ने र चुनाव जितेपछि जनताको घरतिर पाइलै नफर्काउने नेताको जस्तो नहोस्। तपाईँको जो अभियान छ जनताका पक्षमा, त्यसका लागि चाहिँ तपाईँलाई शुभकामना, धन्यवाद।
धन्यवाद बोलाइदिनु भयो।
उदय शमसेर राणा आज हामीसँग हुनुहुन्थ्यो खरो प्रश्नको खरो जवाबका लागि। खास गरी ललितपुर जिल्लाको क्षेत्र नम्बर 1, जसलाई यो पटकको निर्वाचनको सरगर्मीका हिसाबबाट अलि बढी ध्यान दिएर हेरिएको छ, कारण तपाईँले पनि बुझ्नु भएको छ। र यो चुनावमा वाम गठबन्धन र नेपाली कङ्ग्रेसका बीचमा एक अर्काप्रति जुन प्रकारको आरोप प्रत्यारोप छ र एउटा उम्मेद्वारका रूपमा उहाँको विकासका योजना र हिजो गरेका कार्यको समीक्षा। यही कुराकानीसँगै खरो प्रश्न आजका लागि यहीँ सकिन्छ। तपाईँ हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।